नमस्कार। कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, आज कार्तिक 21 गते शुक्रबार यहाँहरूलाई हाम्रो यस अन्तरसंवाद कार्यक्रममा हार्दिक स्वागत र नमन गर्दै श्यामदाई आजको कार्यक्रम हामी आरम्भ गरौँ। अहिले नेपालमा बडा राजनीतिक ध्रुवीकरण समीकरणहरू बढिरहेछ। त्यस क्रममा हालसालै हिजछाडी अस्ति प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, विप्लव लगायत सम्पूर्ण उहाँहरूको पार्टी चाहिँ एकता, 9वटा पार्टी एकता भएर अहिले भएको छ। अब त्यसको संयोजक पनि फेरि प्रचण्डजी नै हुनुभएको छ। अब प्रचण्डजीको दाबी अनुसार, त्यो पार्टीका नेता मोर्चाको दाबी अनुसार अब नेपालको एक नम्बर पार्टी भयो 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 भन्ने चाहिँ उहाँहरूको डिक्लेरेसन छ। अब श्यामदाई, उहाँहरूको दाबी एकातिर छ भने नेपालको वर्तमान राजनीतिक मनस्थिति कस्तो किसिमको छ श्यामदाई, अब तपाईँको विश्लेषण जाओस्।
दर्शकहरूलाई नमस्ते। म स्कुलमा पढ्दाखेरि नि झाजी, हामी एउटा सायरी भनेर सरदारजीहरूलाई जिस्काउँथ्यौँ कि हाम्रो साथीहरू सरदार केटाहरू पनि हुन्थे नि त।
हजुर,
त्यो कस्तो छ भने जुल्फ मचला जुल्फ मचला तो दिल ए जुल्फ लहराया तो दिल मचला, आगे से देखा तो सरदारजी निक्ला भन्थे क्या। अब कपाल लहराएपछि केटी हो भनेर अगाडिबाट हेर्दाखेरि सरदार देखियो क्या है। त्यस्तै अब एक नम्बर पार्टी एक नम्बर पार्टी भनेर कराएपछि हामी हेर्न जाँदाखेरि त उही पुराना भ्रष्टाचारी पुरानै अनुहार भएपछि त हामी त हिस्सा पऱ्यौँ कि परेन। त्यस्तै हो कुरा। यो के हुन्छ कस्तो हुन्छ त्यो उनीहरूलाई नै थाहा होला। तर यसपालि भोटरहरू यिनीहरूपट्टि आउँदैनन्, त्यो चाहिँ क्लियर कट कुरा छ होइन। अब पहिलो कुरा त चुनाव हुन्छ कि हुँदैन त्यसैमा शङ्का छ। अहिले कुनै पनि पार्टी वास्तवमा भन्ने हो भनेदेखि जनआधारले चुनाव लड्न सक्ने स्थितिमा कोही पनि छैन, किनभने कुनै एजेन्डै छैन। 35 वर्ष पहिलेदेखिको एजेन्डा फेरि त्यो दोहोऱ्याउनुभन्दा अर्को चिज छैन। एउटा वादा गर्यो, एउटा झुटो एउटा आश्वासन दिएर गर्ने, त्यो कसैले पनि मान्दैन। र चुनाव हुँदाखेरि पनि हामीले कुनै निकास पाउँदैनौँ। त्यस कारणले चुनावमा मेरो विचारमा आम जनताको कुनै रुचि छ जस्तो लाग्दैन मलाई झाजी।
अब यो चुनावकै सिलसिलामा सरकारको चाहिँ जोडबल चुनावमा छ, तर वातावरण छैन। भाग लिने राजनीतिक दलहरू आफैमा ध्रुवीकरणमा लागेका छन्। अब के अनुहार लिएर अब जनता समक्ष जाने भन्ने पनि उहाँहरूको पनि कुनै कार्यदिशा र कुनै सोचाइ र मनस्थिति पनि क्लियर छैन। यही क्रममा अब एक्सर्साइज त भइरहेछ। यही क्रममा नेपाली कङ्ग्रेसको बैठकको चर्चा गर्न लाग्यो। अब बाहिर आएको अनुसार नेपाली कङ्ग्रेसभित्रको केन्द्रीय कार्य समितिमा जो आफ्नो भावना व्यक्त गर्ने, आफ्नो बोल्ने क्रममा गरेका छन्, अधिकांश चाहिँ महाधिवेशन यो चुनावभन्दा अगाडि नै महाधिवेशन हुनुपर्छ भन्नेमा छ। तर जुन संस्थापन पक्षका नेताहरू छन् र जो षड्यन्त्र कुटिल गरेर षड्यन्त्र, जसलाई मैले जानेको अङ्ग्रेजी शब्द मायोपिक भन्छ नि इङ्ग्लिसमा, यो अदूरदर्शी, वास्तविकतासित मेल नखाने, अतिशय विचार राख्ने, मेरै घोडा हमारा घोडा ऐसा ही चल्ता है भन्ने जुन सोचाइ राख्छ नि, त्यही क्रममा नेपाली कङ्ग्रेस गुज्रिरहेछ क्या, निकास चाहिँ आउन सकेको छैन। श्यामदा, के भन्ने यसलाई?
अझ म एउटा कुरा भनौँ, दलाली गरेर राजनीति गर्ने भन्नुहोस् न शुद्ध नेपालीमा चाहिँ यिनीहरू पोलिटिसियनै होइन, दलाल हुन्।
हजुर हजुर,
जनतालाई ठग्यो अनि सरकारबाट आफूले चोर्यो, त्यो काम गर्नु बाहेक यिनीहरूको छैन।
अब जस्तो मैले थपेँ हिजो नि, अब संस्थापन पक्षका 32 पुत्लीमा, काठमाडौँको 32 पुत्लीमा संस्थापन पक्षको भेला भयो अरे।
हो
अब ताइन तुईको ताल्न तुलको भेला के त्यो नियमित, अब उहाँकै आफ्ना अग्रजहरू केन्द्र कार्य समितिमा छन्, उहाँहरूलाई दबाब दिए त भइगयो नि, यति गतेदेखि यति गतेसम्म चाहिँ महाधिवेशन गर भनेर उल्टो छुट्टै भेला गरेर हामी पनि संस्थापन पक्ष हौँ भनेर त्यही नेपालीमा भन्छ नि, कसैको अपमान नठहरेमा कसको केले गर्दाखेरि कसको नाक काट्ने भनेर भनेको छु। त्यस्तो काम गरेर के फाइदा भयो भने नि?
होइन, यो अचम्मको कुरा छ। संस्थापन पक्षले नै चाहिँ जब भनिराखेको छ कि फागुनमा गर्ने भनेर भनिसके, वैशाखमा गर्ने कि कहिले होइन, वैशाखमा गर्ने भनिसकेपछि त्यसको लागि त्यो आफ्नो स्ट्रेङ्थ देखाउनु पर्ने कुनै कुरै छैन।
वैशाखमा
म त के देख्दैछु भने यो बिचौलियाले कब्जा गरेको कङ्ग्रेस हो, यो कङ्ग्रेसियाले चलाएको कङ्ग्रेस होइन। त्यो बिचौलियाले चलाएको कङ्ग्रेसमा कङ्ग्रेसकैबाट यो बिचौलियाहरूकैबाट चाहिँ हाम्रो प्रजातन्त्र चाहिँ गुम्दैछ, नेपालबाट प्रजातन्त्र गुम्दैछ। यस्तै तरिकाले कङ्ग्रेस अगाडि बढ्दै गयो र एउटा सर्वमान्य किसिमको, उनीहरूलाई मान्ने होइन कि कङ्ग्रेसियालाई मान्ने होइन, जनतालाई विश्वास आउने किसिमको कुनै एउटा सोल्युसन निकालेन कङ्ग्रेसले भने मेरो विचारमा कङ्ग्रेस पार्टी भन्ने चिजै सिद्धिन्छ र डेमोक्रेट्सहरूले कङ्ग्रेसलाई छोड्छ यो चुनावमा चाहिँ। यो चाहिँ खतरनाक चिज हो। डेमोक्रेसी भनेको चिज अरू पार्टीले जगेर्ना गर्नु या त्यसलाई चाहिँ बचाएर राख्न नेपालमा अरू पार्टीको न त्यस्तो स्ट्रेङ्थ छ, न त्यस्तो अर्गनाइजेसन छ, न त्यस्तो जनतामा पहुँच छ। अहिले जति पनि नयाँ पार्टी आएका छन् यी सबै डेमोक्रेटिक पार्टी हुन्, नन कम्युनिस्ट पार्टीहरू हुन्, तर तिनीहरूसँग त्यो किसिमको स्ट्रक्चरल फाउन्डेसन चाहिँ छैन। त्यसकारण पनि कङ्ग्रेसलाई शुद्धिकरण गरेर अगाडि बढ्नु नै डेमोक्रेसीको लागि हितकर छ, नेपालको लागि पनि त्यही हितकर छ भन्ने मेरो चाहिँ सोचाइ हो।
हो नि श्याम दाइ, यो चुनावमा जानलाई मेरो विचारमा चुनावमा जानलाई एउटा क्लिन र एकदम सुन्दर ए ब्युटिफुल पर्सनालिटी छैन क्या, कसलाई क्यान्डिडेट गरेर गर्ने। अब नेपाली कङ्ग्रेसमा चाहिँ जति पुरानो छन् व्यक्तिगत रूपमा के नाम ल्याउँ, उहाँहरूको पर्सनालिटी बिक्दै बिक्दैन। अब अर्को एकातिर ध्रुवीकरणहरू चलिरहेछ, जस्तो अब रासोपाको आज चितवनमा आजदेखि उनीहरूको विस्तारित बैठक चाहिँ सुरु हुँदैछ, उही फिगर हो रासोपा पनि। अनि अर्को यतातिर वामपन्थीको को सर्कलमा जुन टुटफुट भएको छ नि, जस्तो तपाईँको चाहिँ यो घनश्याम भूषालहरू, रामकुमारी झाँक्रीहरू, बाबुराम भट्टराई, त्यसपछि अन्य अन्य लगायतका चाहिँ जुन भेटघाट भएर अहिले चाहिँ खुब एक्सर्साइज चलिरहेछ क्या, बैठकहरू खुब चलिरहेछ। तर उही उही पुरानो हो। खोइ त न्युली एकदम क्लिन पर्सनालिटीलाई अगाडि सारेर he is our future prime minister candidate, please support us and vote cast us भन्ने चाहिँ त्यस्तो किसिमको व्यक्ति नै पाएको छैन कि। यिनीहरूले जतिसुकै जेसुकै गरे पनि उही अहिले तपाईँले भने जस्तो जनतामा निर्वाचनको उत्साहै छैन, सरकारको इफोर्ट भएर कुनै त्यस्तो किसिमको नेसनल मिसनरीहरू, स्टेट मिसनरीहरू त्यो लागेको पनि छैन। यो कन्डिसनमा अब यो के निकास होला श्याम दाइ?
होइन, जहाँसम्म चुनावको कुरा छ झाजी, मेरो विचारमा यो सरकार पनि चुनाव गर्नमा त्यति उत्साहित छैन, किनभने यसले गर्न सक्दिनँ। मेरो यो प्रशासन सुरक्षा अङ्गमा यिनीहरूको कन्ट्रोल छैन भन्ने कुरा उनीहरूले बुझिसकेका छ। त्यति मात्रै होइन, जनतालाई पनि यो सरकारमाथि विश्वास छैन, यसले फेयर इलेक्सन गराउन सक्छ, शान्तिपूर्वक इलेक्सन गराउन सक्छ भन्ने छैन। र नयाँ पार्टीमा पनि कुनै नयाँ अनुहार देखिराखेका छैन। त्यही हामी रवि लामिछाने देख्छौँ, त्यही स्वर्णिम वाग्ले देख्छौँ, त्यही गगन थापा देख्छौँ पुरानोमा पनि, र त्यही हामी तपाईँको अब कुलमान पनि, अब कुलमानको पनि भित्री कुरा निक्लिँदैछ बाहिर। अहिले त कस्तो सजिलो छ यो सोसियल मिडियाले भने तपाईँले सात पुस्ता बाहिर ल्याइदिन सक्नुहुन्छ। त्यो साँचो पनि हुनसक्छ, झुटो पनि हुनसक्छ। त्यसले एउटा पर्सनालिटीमा डेन्ट दाग चाहिँ लगाउन सक्छ। त्यस्तो किसिमको पर्सनालिटी चाहिँ हामीले देखेका छैन। त्यस कारणले यहाँ राष्ट्रिय नेताको नै कमी छ
अब मेरो बुझाइ र मेरो सोचाइ पनि त्यही हो श्याम दाइ।
है। राष्ट्रिय नेता अहिले निक्लेको छैन, तर परिस्थिति बलवान हुन्छ, समय बलवान हो, परिस्थिति बलवान हो र अहिलेको भू राजनीति सबैभन्दा बलवान हो। त्यसले केही न केही निकास निकाल्छ भन्ने मलाई चाहिँ विश्वास छ।
त्यसको एउटा बाध्यता पनि छ चाइना र भारतलाई। के छ भनेदेखि हामी उनीहरूको बोर्डर स्टेट हो, हामीलाई त्यसै छोड्न न चाइनाले सक्छ न भारतले सक्छ। हामी सिद्धिएर गयौँ, हामी बिग्रेर गयौँ, हाम्रो कारणले उनीहरूलाई सुरक्षा थ्रेट हुन सक्छ। त्यसकारण पनि हामी उनीहरूको नजरमा जहिले पनि छौँ र उनीहरूले एकदम सिरियसली नेपालको पोलिटिकल सिचुएसनलाई अध्ययन गरिराखेको छ, त्यो चाहिँ म विश्वस्त छु।
श्याम दाइ, एउटा रमाइलो कुरो, यो उदीयमान नेताको रूपमा काठमाडौँ महानगरपालिकाको जुन बालेन शाहको आएको थियो नि राइजिङमा, अब यो प्राइम मिनिस्टर बनाउनु पनि उहाँको हात, गृहमन्त्री बनाउनु पनि उहाँको हात भनेर चाहिँ जुन अनअफिसियल्ली चर्चा परिचर्चा, त्यो बालेन शाहको अस्तिको फेसबुकको स्टेटसपछि आज केही लेखेको पनि छैन स्ट्याटसपछि। हिजो राजनीतिमाथि राजनीति भने जस्तो हिजो एमाले समर्थित युवा सङ्घले साइबर ब्युरोमा गएर यो सार्वजनिक पद धारण गरेको त्यत्रो जननिर्वाचित चाहिँ तपाईँको जननिर्वाचित पदमा भएको मानिसले अश्लील भाषा लेख्यो भनेर कारवाही गर्नु पर्यो भनेर चाहिँ उजुरी दिएछ। खैर उजुरी आफ्नो ठाउँमा छ। पुलिस अनि साइबर पुलिस के भन्छ त भने हामी अध्ययन गरिरहेछौँ भनेर भन्छ। कुरो हुँदैन के। यो तानातानी खिचातानी यी के का लागि हुन् यो
होइन, म झाजी, अब तपाईँ त पुरानो मान्छे, जब मेलाहरूमा भगदड हुन्छ
स्ट्याम्पेड?
होइन, स्ट्याम्पेड हुन्छ, अङ्ग्रेजीमा नभनौँ भगदड जब हुन्छ, त्यस बेला को कता कुद्छ भन्ने थाहा हुँदैन, जहाँ खाली ठाउँ देख्छ त्यहीँ कुद्छ।
हजुर।
अहिले हाम्रो पोलिटिक्स त्यस्तै छ, यहाँ पोलिटिक्स नै छैन, यहाँ भगदड मचेको छ। त्यसलाई कन्ट्रोल गर्ने एउटा मेकानिजम चाहिएको छ, त्यसलाई कन्ट्रोल गर्ने एउटा क्यारेक्टर चाहिएको छ, पर्सनालिटी चाहिएको छ। त्यो पर्सनालिटी कसैमा पनि देखिएन अहिले, चाहे नयाँ होस् चाहे पुरानो होस्। अगर पुराना पार्टीहरूमा छन् भने तिनीहरू बाहिर आएका छैनन्, तिनीहरू बोल्नुपर्ने। अब पनि नेताहरू बोलेनन् र आफ्नो स्ट्यान्ड क्लियर गरेनन् भने धेरैको राजनीति सिद्धिन्छ यहाँ र एउटा नयाँ किसिमको सिस्टम आउन बेर छैन। हेर्नुहोस्, अब त्यो कस्तो हुन्छ भन्न सकिँदैन, तर त्यो निश्चित रूपले पनि कन्ट्रोल्ड डेमोक्रेसी हुन्छ, त्यो चाहिँ क्लियर छ।
अब नयाँ पार्टी एउटा चाहिँ आएको चर्चा, मतलब प्रेसमा आएको अनुसारको गतिशील लोकतान्त्रिक पार्टी भन्ने जुन आएको छ, अब नेसनल पार्टीको रूपमा चुनावमा भाग लिने पार्टीले हिजो भैरवामा एउटा पत्रकार सम्मेलन गरेर त्यसमा वीरेन्द्रबहादुर, विशेष गरी वीरेन्द्रबहादुर बस्नेतको पनि चर्चा छ। उहाँहरूले के थिम निकाल्यो भने खालि पर्यटन क्षेत्र बाहेक केही पनि छैन कि 10 वर्षमा 50 लाख युवालाई रोजगारी दिने स्वदेशमै, र हाम्रो नेपाल वायुसेवा निगममा 10 वर्षमा 5वटाको हिसाबले चाहिँ जहाज थपेर गर्ने र भैरवा एयरपोर्टलाई युज गर्ने, पोखरा एयरपोर्टलाई युज गर्ने भनेर भने यो त नेसनल पर्सपेक्टिभमा त यो त खालि यो पर्यटन क्षेत्रको मात्र पार्टी हुने जस्तो भयो। हिजो उहाँहरूले आफ्नो अवधारणा बाहिर निकालेको थिए पत्रकार सम्मेलन गरेर, भनेपछि यसलाई नेसनललाई रिप्रेजेन्टेसन त गरेन नि। अब नयाँ पार्टीको पनि हालत यस्तो छ भन्न खोजेँ मैले।
होइन, नयाँ पार्टीको सबैभन्दा ठुलो बटलनेक उनीहरूको जुन चाहिँ के भन्छ नेपालीमा बटलनेकलाई अप्ठ्यारो के छ भने अहिले चुनाव आयोगले 1000 भोटरमा एउटा बुथ राख्ने भनेको छ।
अप्ठ्यारो
त्यो हिसाबले करिब 20,000 बुथ हुन्छ। 20,000 बुथ भयो भनेदेखि एउटा बुथमा मिनिमम 4जना मान्छे चाहिन्छ। एउटा पुलिङ सेन्टरमा चाहियो, एउटा आफ्ना भोटर्सहरूलाई चुनाव के अरे नम्बर दिने, अहिले सिस्टम त्यो छ नि, हामी कहाँमा त ब्यालेट पेपर सिस्टम छ नि त। गर्दाखेरि 4जना 5जना मान्छे चाहिन्छ। एउटा पार्टीलाई 1 लाख मान्छे त त्यो बुथ म्यानेजमेन्टको लागि मान्छेहरू चाहिन्छ, कार्यकर्ता चाहिन्छ, पोलिङ एजेन्टहरू।
एजेन्ट, पोलिङ एजेन्ट बस्नलाई
पोलिङ एजेन्ट मात्रै पनि नभनौँ, म्यानेजमेन्ट गर्नेलाई भनौँ, 1 लाख मान्छे चाहिन्छ है। त्यो 1 लाख मान्छे पुल गर्ने र ट्रेन गर्ने न समय छ न त्यो म्यान पावर देखेको छु मैले। सबैभन्दा ठुलो बटलनेक त्यो छ एउटा। अर्को चिज के छ भनेदेखि यो तपाईँले गएर अहिले कसैलाई पनि म जस्तो 20 लाख मिना गराइदिन्छु भनेर दुर्गा भाइ भन्दैछन्, 50 लाख हामी जागिर दिन्छौँ भनेर अहिले वीरेन्द्रको पार्टीले भन्दैछ। मेरो त भाइ हो है, अब मसँग त सम्पर्कमा आएको पनि छैन। त्यो चिज कसैले पत्याउँदैन। अहिले भारतमा त पत्याइराखेको छैन भने नेपालमा पत्याउने कुरा छैन।
त्यही त, राष्ट्रिय दृष्टिकोणलाई प्रतिनिधित्व गर्ने नयाँ पार्टीहरूको पनि सोचाइ बाहिर आएन भन्ने मेरो चाहिँ ठम्याइ हो।
हो, सर्टन चिजहरू छ, जस्तो एकछिनलाई म भनौँ, हामीसँग करिब करिब 30 खरबको हाराहारीमा हामीसँग सञ्चित छ। हामी कहाँमा अहिले 2 खरबको हाराहारी हरेक महिना हामी कहाँमा रेमिटेन्स आउँछ। यो डलरमा आउँछ नि, फरेन करेन्सीमा आउँछ। यो पैसाले तपाईँले 50 लाख रोजगारी दिन सक्नुहुन्छ। त्यतापट्टि किन कोही गएको छैन? हाम्रा नेचुरल रिसोर्सेसहरूमा किन मान्छेले कन्सन्ट्रेट गरेको छैन? हाम्रा बेसिक निड्सहरूमा किन मान्छेले पार्टीहरूले कन्सन्ट्रेट गरेको छैन? अहिलेको ब्याकवर्ड कन्ट्रिजहरूमा अहिले जति पनि फरवर्ड कन्ट्रिजहरू छन् उनीहरूले एड दिन छोडिसक्यो। उनीहरू के गर्न खोज्दैछन् भने बेसिक निड्स, अति आवश्यक जे हाम्रा बेसिक निड्सहरू छन् त्यसलाई प्रमोट गर्न खोज्दैछ र त्यसमा सेल्फ सफिसियन्ट बनाउन खोज्दैछ। जस्तो हामीलाई मान्छेलाई चाहिने के? खान, लाउन, बस्न, पढ्न र हेल्थ। यति भइदियो भनेदेखि त्यसलाई शिक्षाले आफूलाई सेल्फ रोजगार दिन एउटा बाटो देखाउँछ, हेल्थले तपाईँलाई आफ्नो परिश्रम गर्नलाई मद्दत दिन्छ, खाना, बस्न र सुत्न ठाउँ लाउन पुग्यो भनेर भने बेसिक निड भयो भनेदेखि त मान्छे त्यही चिजबाट अहिले यहाँ पुगेको हो नि त ह्युमन रेस त। त्यतापट्टि जोड नदिएर हामीसँग सबै चिज छ, हामीले कुनै एउटा क्षेत्रमा मात्रै हामीले ध्यान दिनुपर्छ भन्ने कुरा छैन। हामीका यो 5वटा चिजलाई फुलफिल गर्न के के चाहिन्छ त? पहिलो कुरा त कृषिमै जोड दिनु पर्यो सकेसम्म, दोस्रो कुरा कनेक्टिभिटी बनाउनु पर्यो, तेस्रो कुरा आफ्ना नेचुरल रिसोर्सेसमा तपाईँले इन्डस्ट्री र त्यसको एक्सपोर्ट गर्न सक्नु पर्यो, आफ्नो कन्ट्रीमा मात्रै राखेर त भएन। यो तिनवटा चिज र यो 5वटा तपाईँले एम राख्नुभयो भने नेपाल बन्नलाई एक वर्षमा जसले पनि बनाइदिन सक्छ। तर कोही इन्डस्ट्री ल्याउँछु भन्छ, कोही सरकारी जागिर दिन्छु भन्छ, त्यो सम्भव छैन कहीँ पनि। अहिलेको दुनियाँमा जागिरले तपाईँ आफूलाई सस्टेन गर्न सक्नुहुन्न, कहीँ पनि सक्नुहुन्न। कि चाहिँ एकदम एडभान्स्ड वर्ल्ड हुनु पर्यो। अहिले अमेरिकामा मान्छेलाई पिन्च भइराखेको छ भनेपछि हामी बेसिक्समा चाहिँ नगएर हामी प्लेन थप्ने, यो थप्ने, अब मैले भेट्न पाएको पनि छैन। अब म
नै मैले खालि जस्ट समाचारमा आएकोले मेन्सन मात्र गरिदिएँ, त्यस्तो कुनै डिप डिस्कसन गर्न खोजे होइन मैले।
होइन, ठिक छ, होइन मैले नयाँ कोही पनि होइन। हाम्रो काम त हामी एक प्रकारको काउन्सिलिङ गर्छौँ हामी आफ्नो यो कार्यक्रमबाट, होइन। त काउन्सिलिङ गरिदिँदाखेरि एउटा पोलिटिसियनमा चाहिने के के गुण हो, के के ज्ञान उसलाई चाहिन्छ, हो त्यही चिज त म भन्दैछु त।
नेसनल थिङ्किङै भएन भन्नु खोजेको।
तपाईँलाई खाना भएन भनेदेखि तपाईँ मरिहाल्नुहुन्छ, लाउन भएन भनेदेखि तपाईँ एउटा सभ्य जिन्दगी जिउन पनि सक्नुहुन्न, त्यसले पनि तपाईँलाई प्रतिकूल हेल्थ हुन्छ। शिक्षा 21st सेन्चुरीको शिक्षा पाउनु भएन भने तपाईँ समाजमा टिक्नै सक्नुहुन्न नि। त्यो यो बेसिक चिजमा चाहिँ ध्यान दिनुपर्ने हो। हामी त जुनसुकै नयाँ पार्टी नयाँ नेता आयो भने पनि हाम्रो एडभाइस र काउन्सिलिङ फ्री अफ कस्ट छ, हामी कुनै चार्ज गर्दैनौँ।
श्याम दाइ, एउटा हो वा होइन, उही महाभारतमा अन्तिम सत्यमा नरोवा कुञ्जोवा युधिष्ठिरले चाहिँ जवाफ दिएको, नरोवा कुञ्जोवा अश्वत्थामा हतो हतो, न हात्ती मर्या हो न साँच्चीको अश्वत्थामा मर्या हो, मलाई चाहिँ थाहा छैन, तर हताहत चाहिँ भएको छ, त्यहाँ ज्यान चाहिँ गएको छ भनेर भने जस्तै यो सिङ्गापुरमा हिजो मतलब 16 र 17 गते चाहिँ एउटा 2+1 को मिटिङ छ भनेर अहिले नेपाली प्रेसमा विश्लेषणका यो युट्युबका वालहरू निकै रङ्गिएको छ क्या। 2+1 को मिटिङ भयो, 2+1 भनेपछि इन्डिया, चाइना र अनि कन्सर्न नेपाल। म चाहिँ त्यहाँ चाहिँ के कुरा भएर त्यो सिङ्गापुरमा भयो भनेर भनेपछि एउटा बैठक भयो, त्यसैले चाहिँ अब नेपालको चाहिँ भावी राजनीतिक दिशा चाहिँ निर्देश गर्छ र त्यसको सिलसिलामा चाहेर पनि नचाहेर पनि दुर्गा प्रसाईको नाम चाहिँ जोडिन आउँछ क्या। दुर्गा प्रसाई पनि त्यो मिटिङमा उपस्थित छ। यदि अब नेपालमा राजनीतिक स्थिरता ल्याउने हो, दुईटा छिमेकी देशले दुवैको तिनैवटा देशको हित हेरेर ल्याउने हो भने कता कता सिग्नल चाहिँ राज संस्थाको पुनर्स्थापना गर्ने दिशातिर चाहिँ त्यो बैठकमा कुरा भएको छ अरे भन्ने चाहिँ उही नरोवा कुञ्जोवा अश्वत्थामा हतो हतो भने जस्तै यस्तो कुरो चाहिँ अहिले नेपाली प्रेसहरूमा विश्लेषणको दुनियाँमा अहिले छ्यापछ्याप्ती पाइन्छ। अब त्यसैलाई नै मिल्ने गरिकन को इन्सिडेन्ट के हो त भनेपछि यो अहिलेको नयाँ जुन जेनजीमा पनि त धेरै फ्रन्टहरू छ, त्यसमध्येमा 4-5वटा फ्रन्ट चाहिँ राज संस्था ल्यायो भने नेपालमा पोलिटिकल स्टेबिलिटी हुन्छ, देश टिक्छ भन्ने चाहिँ सोचाइ एक प्रकारको लाइट हिसाबमा सोचाइ राख्नेहरूले निर्मल निवासमा गएर ज्ञानेन्द्रसँग भेटघाट गरेर यो 2-3 दिनभित्रको कुरा यो भेटघाट गरेर गर्दाखेरि चाहिँ अब सरकारबाट चाहिँ नेतृत्व गर्नु पर्यो, हामी चाहिँ त्यसको लागि भोइस we are back भन्ने कुराकानी गर्दाखेरि ज्ञानेन्द्र शाहको टिप्पणी अनौठो खालको थियो अरे। मैले सूचना पाएको अनुसार र यही विश्लेषणको दुनियाँमा युट्युबको वाल रङ्गेको हिसाबले चाहिँ यदि रङ त्यसमा दुई चारवटा रङमा खिचेर ल्याउने हो भने ज्ञानेन्द्रजीको टिप्पणी चाहिँ कस्तो थियो अरे भने देश खत्तम भइसक्यो, राज संस्था पुनर्स्थापना गर्ने अहिलेको सन्दर्भमा अहम सवाल होइन, अहम सवाल होइन, देश खत्तम भइसक्यो, देश कसरी बचाउने। मलाई त तपाईँहरूको आन्दोलन अस्ति भदौ 22, 23, 24 मा आन्दोलन हुँदाखेरि पनि नेतृत्व सम्हालिदिनु पर्यो भन्ने कुरा आएको थियो। मैले के भने सर्वपक्षीय सहमति नभएसम्म हुँदैन, कहिले छिनमा स्ट्याब्लिस गर्ने अनि अर्को बेलामा चाहिँ डिस्ट्याब्लिस गर्ने भन्ने चाहिँ डिसमेन्टल गर्ने भन्ने यस्ता अस्थिर कुराबाट म भुक्तभोगी छु। त्यस कारणले भाइ बहिनी हो, तपाईँहरूले चाहिँ देश टिकाउने र राज संस्थाको अपरिहार्यताको विषयमा औचित्य पुष्टि गरेर आउनुहोस् भनेर टिप्पणी गरेर पठाए भन्ने चाहिँ यो सुन्नमा आएको छ श्याम दाइ।
ठिक छ।
अब यो के हुन लागेको के छ
मान्छे जब निराश हुन्छ नि कहाँ जान्छ थाहा छ? कि मन्दिर जान्छ, कि ज्योतिषीकामा जान्छ, कि झाँक्रीकामा जान्छ।
हाम्रो पूर्वीय दर्शन अनुसार?
होइन, हाम्रो सभ्यता र कल्चर नै त्यो छ नि अघि। जब आफूमाथि आत्मविश्वास हुँदैन, हाम्रो नेपाली समाजको जनताको आत्मविश्वास कमजोर पारिदिएको छ यो 12 बुँदेले। सबैभन्दा ठुलो उसले प्रहार गरेको छ हामी माथिको आत्मविश्वास। जब मान्छे आत्मविश्वास हराउँछ त्यो अर्काको सहारा खोज्छ। अहिले राज संस्था अरूभन्दा पपुलर छ, त्यसमा कुनै दुई मत छैन। तर राज संस्थाले कुनै ग्रुपलाई, कुनै पार्टीलाई र सर्वपक्षीय भन्ने जुन चलन छ त्यो छोड्नुपर्छ भन्छु म। सर्वपक्षीय त हामीले 7 सालदेखि गरिराखेका छौँ। 7 सालको जुन एग्रिमेन्ट भयो दिल्लीमा त्यो पनि सर्वपक्षीय हो। 46 सालको जुन राजा वीरेन्द्रसँग गर्यो त्यो पनि सर्वपक्षीय हो। 62 सालको जुन गर्यो त्यो पनि सर्वपक्षीय हो। तर त्यो सर्वपक्षीयहरूले केही पनि गरेन। किन गरेन भनेदेखि त्यो जनताले अनुमोदन गरेको छैन।
त्यस कारणले हाम्रो कार्यक्रममा के भन्छौँ भनेदेखि ठिक छ, अब निकास हामी जनतालाई सोधौँ न, ती जेनजी भाइ बिना कतिवटा गए होला, 10 जना 20 जना 50 जना गए एकछिनलाई मनुष्य राजा ज्ञानेन्द्रलाई भेट्न। के तिनीहरूले 60 लाखको हाराहारीमा छ, त्यसलाई रिप्रेजेन्ट गर्छ? 60 लाखलाई चाहिँ अगर गर्छ भनेदेखि अर्को 2 करोड 40 लाख चाहिँ कसले रिप्रेजेन्ट गर्छ? पार्टीले गर्दैन, त्यो देखिसक्यो यो 35 वर्षमा। अब पार्टीले नगरिसकेपछि कसले चाहिँ गर्छ त? जेनजी भनेको ल त्यो मानौँ ती भाइ बहिनी जतिजना राजाकामा गए तिनीहरूले 60 लाखलाई गरे, 20%लाई गरे, 80%ले चाहिँ कसले गर्छ? त्यो यो झन्झटमा पर्नुभन्दा राजालाई पनि केही गर्नु छ देशमा भनेदेखि किन जनमत चाहिँ गराउँदैन? अब जनता बेकुफ छैन, तपाईँले जनतालाई डराउनु पर्दैन। अहिले नेताले जनतालाई डराएको हुनाले, थिचेको हुनाले, ठगेको हुनाले आज यो अवस्था हो। जनताको सेवक बन्ने, जनताको मत लिएर आउने अनि जनतालाई चाहिँ आफ्नो भाग्य निर्णय गर्न नदिने। म तपाईँकामा गएँ भनेदेखि झाजी मलाई यो चाहियो भन्छु, तपाईँले दिन सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँले दिनु भने म अर्को ठाउँमा जान्छु। पार्टीको काम त्यो हो। तपाईँको पार्टीले मेरो चिज दिन सकेन भनेदेखि म अर्को पार्टीमा जान्छु। त्यसलाई भन्छ मल्टी पार्टी सिस्टम हो, त्यो भोटमा जाने हो। तर हामीलाई सरकारले के चाहिन्छ? मल्टी पार्टी सिस्टम त हरेक 5 वर्षमा त तपाईँ त चेन्ज गर्नुहुन्छ नि, तर एउटा पर्मानेन्ट चिज जसलाई संविधान भन्छ, हाम्रो कानुन भन्छ, जसले बान्ने भनेको नेतालाई हो, जनतालाई होइन नि। हामी कहाँमा गलत कन्सेप्ट के छ भने जनताको लागि संविधान बनाएको भन्छ। संविधान त बान्ने चाहिएको त नेतालाई हो नि। नेतालाई त्यो रोल जे जे छ उसको TOR जस्तो हो नि, त्यो त उसले गर्नुपर्ने काम। त्यो चाहिँ हामी जनतालाई किन दिँदैनौँ? जुन जनताले कसैले भत्काउन नसकेको 12 बुँदेलाई भत्काइदियो नि झाजी,
हो
मोदीले त मन पराएको थिएन 12 बुँदेलाई, हो कि होइन?
हो
सुरुदेखि 62 सालदेखि नै, 72 सालदेखि नै मन पराएको थिएन नि त।
हो।
भारतले त सकेन नि, जनताले सक्दो रहेछ नि। अब जनतालाई राजाले पनि मेरो सल्लाह के हो भने राज संस्थाको औचित्य राजाले भन्न सक्नुपर्छ। राज संस्थाको एउटै औचित्य के हो भने देशलाई बचाउनको लागि सभ्यता, आस्था र संस्कृति, यो तिनवटा चिज जब टुट्छ त्यस बेलामा देश टुट्छ। भारतमा पनि यो हजारौँ वर्ष, 1000 चान्चुन वर्ष गुलाम भएर बसेको छ भारत। त्यो के हो भनेदेखि उनीहरूको आस्था, उनीहरूको सभ्यतामाथि अर्काले चाहिँ आक्रमण गरेको हुनाले गुलाम भएको हो नि, कमजोर भएको हुनाले। आज 1 करोड 145 करोड सनातनीहरू एक ठाउँमा भएको छ, त्यसलाई जोड्ने त सभ्यता हो नि त। त्यो चिज म बारम्बार भन्दैछु। राजाले पनि ल हामी जन्म सङ्ग्रहमा जान तयार छौँ भन्न सक्नु पर्यो। राजामा पनि त्यो हिम्मत देख्दिनँ म। अगर यहाँ एक खाले राजावादी या राज संस्थावादीको एउटा तर्क के छ भने केही पर्सेन्टेज 20%, 30%, 40%ले विरोध गर्छ भने त राज संस्था इस्ट्याब्लिस भइसकेपछि उसको काम त त्यो 100% बनाउने काम त राज संस्थाको हो नि। आफू गलत काम गर्यो भनेदेखि त त्यो जुन 60% 70%ले उसलाई इस्ट्याब्लिस गरेको हुन्छ त्यो पनि विरोधमा जान्छ। 62 सालमा के भयो त्यो चिज बुझ्नु पर्दैन हिस्ट्रीमा। अहिले तपाईँले अहिले पार्टी बहुमतमा आएर त्यसले सरकार बनाएपछि त्यो त सरकार त 100% समर्थनले आएको त हुँदैन।
हो कि होइन? त्यसले आफ्नो कार्यक्रम लागू गरेर जनतालाई आफूपट्टि आकर्षित गर्न सक्नु पर्यो, जनता सक्नु पर्यो। त्यो काम त पार्टीको हो नि, नेताको हो नि। त्यो यति सिम्पल चिजमा हामी किन के अरे यसलाई कम्प्लिकेट गर्छौँ? पहिलो कुरा त्यो। दोस्रो कुरा, जहाँसम्म सिङ्गापुरको कुरा छ, सिङ्गापुरमा अहिले जाने चलन छ, बाहिर
होइन, हाम्रो दर्शक र श्रोतालाई चाहिँ क्लियर गरिदिउँ, यसको सिङ्गापुरको यो जुन अरेको कुरा छ नि, यो यसको औपचारिक पुष्टि गर्न चाहिँ हामी क्षमा प्रार्थी छौँ, हामी सक्दैनौँ यसको।
सक्दैनौँ, तर यसलाई पनि हामी आधार मानेर अगर छलफल गर्ने हो भने भारत र चाइनाले एउटा नीति बनाउनको लागि, एउटा डिसिजन गर्नको लागि सिङ्गापुर गइराख्नु पर्दैन। त्यो चाहिँ कसैले पनि नसोच्नु कि तेस्रो देशमा गएर 2+1 को चाहिँ नीति हुन्छ भन्ने कुरा होइन। तर के छ भने हाम्रा यी जति पनि नेताहरू छन् तिनीहरू पोलिटिसियन होइनन्, यिनीहरू बिचौलियाहरू हुन्। र अहिलेको स्थितिमा भोलि अहिले त चुनाव हुन सक्ने छाँटकाँट त देख्दैन, भारतले पनि देख्दैन, चाइनाले पनि देख्दैन। त त्यो अवस्थामा अहिले शेरबहादुर त्यहाँ गएको हुनाले केही प्रपोजल त्यहाँ हुन सक्छ। किनभने एउटा प्रपोजल त तपाईँको ओलीजीले त दिइसक्यो 6 बुँदे, त्यसमा संविधान संशोधनको कुरा छ, पार्टीहरू रिइन्स्टेट गरेर पुनर्स्थापित गरेर त्यसैबाट 2/3 सबै पार्टी मिलेर संशोधन गर्ने भन्ने जुन भनिराखेको छ, त्यही चिजलाई बल दिएर रिइन्स्टेट गरेर संविधान संशोधन गरेर जाने हो कि भन्ने सोच हुन सक्छ। तर म त्यसमा पनि के थप्न चाहन्छु भने फेरि पुरानो गल्ती नदोहोऱ्याउँ। तपाईँले गरेको संविधान संशोधन जनताबाट अनुमोदित होस्, जनताले के चाहेको छ त्यो चाहिँ सर्वपक्षीय राखेर तपाईँहरू चुनाव गर्नुहोस्। तर एउटा निर्णय के गर्नुहोस् भनेदेखि त्यो चिज चाहिँ एउटा ब्यालेट पेपर थपेर 21 गतेको दिन तपाईँले त्यसलाई जनताबाट अनुमोदित गराउनुहोस्, नभएदेखि त्यसको भविष्य छैन। यो चाहिँ हामीलाई प्रमाणित भइसक्यो।
सबलाई एउटा यो चर्चा गरौँ। हुन त अब अहिले जेएनजीको नायकको रूपमा, अभियन्ताको रूपमा सुदन गुरुङ नामक जो व्यक्ति अगाडि आएको छ, उहाँले आफ्नो फेसबुकमा हिजो गृहमन्त्रीको सत्वशराब गरेछ ओमप्रकाश अर्यालजीको। उहाँको मुख्य कुरा चाहिँ के छ भने शहीदको रगत नबिर्सिनु, शहीद परिवारको आँसु नबिर्सिनु, तपाईँलाई दिएको दायित्व चाहिँ यो खालि अन्तरिम सरकार बनाउनको लागि मात्रै तपाईँलाई दायित्व दिए होइन, खोइ कारवाही गरेको, गोली हान्नेहरूमाथि चाहिँ भदौ 24, 25मा चाहिँ गोली हान्नेमाथि कारवाही भएको खोइ त्यो कारवाही गर्नु पर्दैन, तपाईँ चाहिँ असफल भइसक्नुभयो, अब तपाईँलाई त्यो कुर्सीमा टाँसेर बसिराख्नु कुनै पनि हालतमा सुहाउँदैन, त्यस कारणले तपाईँ राजीनामा गर्नुहोस् भनेर हिजो फेसबुक स्टेटसमा लेखेपछि एक प्रकारको हलचल भएको छ नेपाली राजनीतिमा। अर्कोतिर एकातिर ओलीजीको अब यो अहिले यो पार्टीको मान्छेहरू कतै प्रवेश गर्ने, आवत जावत गर्ने जुन यो प्रक्रिया चलिरहेछ नि अहिले, त्यही क्रममा यो रामकुमार झाँक्री लगायत अरू अरू चाहिँ किसान रामकुमारी झाँक्री लगायत किसान श्रेष्ठहरूलाई चाहिँ त्यहाँ गुन्डोमा भेटघाट गर्ने क्रममा ओलीजीले चाहिँ के बोल्नुभयो त भनेर भनेपछि यानि कि सुदन गुरुङले केपी शर्मा ओली र रमेश लेखकलाई कारवाही गर्नु पर्यो भन्ने चाहिँ उहाँको फेसबुक स्टेटसको मनसा आशय त्यो थियो भने अर्कोतिर ओलीजीले के गुल खेलाउनु भएको छ भने सामाजिक सञ्जालमा घृणा फैलाएर मान्छेलाई राक्षस बनाएर यो जेएनजी आन्दोलन भएको हो, हामी राक्षस होइनौँ, हामी मान्छे हौँ भन्ने चाहिँ ओलीजीको भाव अभिव्यक्ति बाहिर आएको छ।
रामकुमारी,
अनि अर्कोतिर जेएनजी ग्रुपमै क्लास छ, रक्षा बम जसले अहिले अलायन्स खोलेको छ, त्यसले चाहिँ फेरि सुदन गुरुङको स्टेटसलाई चाहिँ असहमति जनाएको छ। परिणाम निकाल्नुपर्छ, यो तपाईँले विरोध गरेर हुँदैन, परिणाम निक्लिँदैछ भनेर, यानि कि ओमप्रकाश अर्यालजीको चाहिँ एडभोकेसी गरेको जस्तो देखिन्छ।
यो यी सबैलाई हेर्दाखेरि यिनीहरूका बिचमा नै अनमेल बेमेलले गर्दाखेरि के ठोस निष्कर्ष निस्किन्छ?
होइन, यिनीहरूको के औचित्य छ जस्तो लाग्दैन मलाई अघि। अब न यो फेसबुकले राजनीति चल्दैन है।
सरी,
24 गते फेसबुकले गोली हानेको होइन होला, फेसबुकले जलाएको होइन होला, त्यहाँ त मान्छे नै चाहिन्छ होला नि त, हो कि होइन? त्यस्तै राजनीति गर्न पनि मान्छे त चाहिन्छ नि, भोट हाल्ने पनि मान्छे चाहिन्छ। यिनीहरू जनतामा जान डराइराखेको छन् सबैजना। यो त 12 बुँदेलाई बलियो बनाउने सरकार हो, व्यवस्था हो, विदेशीहरूको हात छ भन्ने कुरा त स्पष्ट भइसक्यो नि त। अब यसबाट कसरी निक्लिन्छ भन्ने कुराको एउटा मान्छेमा चिन्ता भएको हुनाले पनि यो सिङ्गापुरको थ्योरी बाहिर निकालिराखेको हो। हेर्नुहोस् अघि एउटा बाटो देखिन्छ कि कतैबाट आशा आउँछ कि भन्ने कुरा। तर म के देख्दैछु भन्नुहुन्छ भने यो स्टेजमा नेपाल रहनै सक्दैन। कारण हाम्रो दुईटा छिमेकी हो, हामी आइसोलेटेड छैन, हामीलाई एक्लै छोडेर चाइना र भारत अगाडि बढ्नै सक्दैन। कि हामीलाई सिद्ध्याउनुपर्छ कि हामीलाई सच्याउनुपर्छ। अब त्यो हामीबाट हुन्छ कि हो बफर स्टेटको कुरा आयो।
प्रब्लम बफर स्टेटको भयो दुईजनालाई,
त्यो भएको हुनाले हाम्रो स्थिति विशेष छ, त्यो चिज कसैको ध्यान गएको छैन। यो अब जे जति मिडियाबाट, सोसियल मिडियाबाट राजनीति गर्नु थियो त्यो च्याप्टर क्लोज भएको जस्तो लाग्छ मलाई।
अब पिपुलमै जानु पर्यो।
अब त पिपलमै जानु पर्यो। त्यसैले अहिले बालेन चुप लागिसके, सुदनको त केही ऊ नै छैन। अब ओलीहरूको पनि 27 गते मुङ्सिर एउटा आमसभा गर्छु भनेको छ, त्योभन्दा पहिले 7 गते छ क्यारे। अब 7 गते आउन धेरै दिन बाँकी छैन, 7 गते हेरौँ के हुन्छ। तर भारत र चाइनाको अन्डरस्ट्यान्डिङ भइसकेको हुनुपर्छ। त्यसको नतिजा तपाईँको जुन भारत र चाइनाले लिपुलेकको चाहिँ जुन ट्रान्जिट पोइन्ट खोलेको छ त्यो त सुरुदेखि नै छ नि, सुशील दाईको पालादेखि उनीहरूको अन्डरस्ट्यान्डिङ छ। त्यसमा नेपालीहरूले केही गरेर सक्दैन। कसरी हामी स्वतन्त्र भएर एउटा राष्ट्र भएर उनीहरूको पेलाइमा नपरौँ त्यो सोच्ने एउटा नेता चाहिँ चाहिएको छ।
अब शान्त एउटा चर्चा गरौँ। हाम्रो छिमेकी भारतको बिहार राज्यमा हिजो पहिलो चरणको निर्वाचन चाहिँ आरम्भ भयो। यो निर्वाचनले तपाईँको विश्लेषण र तपाईँको ठम्याइ र तपाईँको चाहिँ क्यालकुलेसन मूल्याङ्कन अनुसार नेपालमा बिहारको चुनाव पछाडि धेरै राजनीतिक परिवर्तन हुन सक्ने र त्यसले केही न केही प्रभाव पार्न सक्ने भन्ने तपाईँले पूर्ववर्ती रूपमा जुन तपाईँले चाहिँ विश्लेषण गरेर आउनुभएको छ, हिजो पहिलो चरणको चाहिँ चुनाव सुरु भयो। अब के सिनेरियो कस्तो देख्नुभयो तपाईँले?
हेर्नुहोस्, हिजो 74 वर्षपछि पर्सेन्टेज अफ भोटिङ बढेको छ, रेकर्ड भएको छ। कि 1951 को चुनावमा पर्सेन्टेज हाई थियो
भारतीय जनताहरू चाहिँ उत्साहपूर्वक निर्वाचनमा भाग लिए।
होइन, अहिले 64.77 भनेपछि 65% भोटिङ भएको छ हिजो है। र महिलाहरूको सङ्ख्या ट्रेमेन्डस छ। यो मोदी सरकारले उसले के गरेको छ भने महिलाहरूमाथि जोड दिएको छ। महिलाहरू सशक्त शक्ति, महिला शक्ति बढ्यो भनेदेखि पुरुष शक्ति बढ्छ भन्ने मोदीको चाहिँ कन्सेप्ट हो। किनभने घर सम्हाल्ने त महिलै हो नि त। अनि तपाईँलाई महिला पनि अहिले वर्किङ फोर्समा आइसकेको हुनाले अहिले उसले जे जे कार्यक्रम गरेको छ त्यसले महिलाहरूको सशक्तिकरण भएको छ, एउटा कुरा थियो। अगर मोदीले जित्यो भनेदेखि हाम्रो बिहार बोर्डर काम हुन्छ, शान्त हुन्छ। अगर मोदी हार्यो मोदीको गठबन्धन हार्यो भनेदेखि तपाईँको युपी हार्छ, त्यसपछि वेस्ट बङ्गाल हार्छ। त्यो हुँदाखेरि हामी हस्टाइल एन्टी इस्ट्याब्लिसमेन्ट सरकारबाट घेरिन्छौँ हामी, जसको तागत भनेको कम्युनल फोर्सेसहरू हो। हेर्नुहोस्, एउटा यो। त्यस कारणले 14 तारिक हाम्रो लागि क्रुसियल छ भन्ने मेरो भनाइ। अर्को के छ भनेदेखि हिजो मोदीले अररियामा भाषण गरेको तपाईँले पनि सुन्नुभयो होला, होइन? त्यसमा उसले के भनेको छ भनेदेखि हामी एक एकवटा घुसपैठियाहरूलाई यहाँबाट भारतबाट निकाल्छु भनेको छ। घुसपैठिया भनेको बङ्गलादेशी र रोहिङ्ग्याहरू हुन्, त्यो 3 करोडभन्दा बेसी छ र कन्सन्ट्रेटेड नै बिहार, युपी र वेस्ट बङ्गाल हो। हुन त अब कन्ट्री भारतभरि फैलिएका छन्, तर कन्सन्ट्रेटेड त्यहाँ छ। हामी कहाँमा अलरेडी 5 लाखभन्दा बेसी छ। त्यसको लागि यहाँ बेस तयार हुँदैछ। मैले 2-3 महिना अगाडिदेखि म भन्दैछु, हामी कहाँमा पर्सादेखि बाँकेसम्म 4000 मदरसा नयाँ बनेका छन्, 400वटा चाहिँ मस्जिद नयाँ बनेका छन्। नेपालमा भिगरसली जोडतोडले यहाँ मुस्लिम्सहरूलाई के अरे प्रचार गरिराखेको छ मुस्लिम धर्म। त्यति मात्रै होइन, मिडल इस्टमा जाने नेपालीहरूलाई प्रोत्साहन दिएर, लालच दिएर कन्भर्ट पनि गरेको छ भित्रभित्र भन्ने छ। ती 3 करोडभन्दा बेसी जुन बङ्गलादेशीहरू छन् त्यसको 5% मात्रै नेपाल छिर्नु त सजिलो छ। बङ्गलादेश गएर उनीहरू अब 71देखि बसेका छन् यहाँ, हो कि होइन? भनेपछि करिब करिब तपाईँको 54 वर्ष भयो। 54 वर्षमा त 2 पुस्ता भइसक्यो त्यहाँ, भयो कि भएन? तिनीहरूलाई त फेरि आफ्नो देश जान अप्ठ्यारो पर्छ। तर के भनेदेखि सबै मिल्ने कन्डिसन, भू राजनीति, सोचाइ बसाइ, बिहारमा बसेको युपीमा बसेको त उसको त नेपालको बोर्डरसँग त मिल्छ नि त, र फेरि ओपन पनि छ। त्यो आउने डर छ एउटा, त्यो हाम्रा नेपाली राजनेताहरूले बुझुन् एउटा कुरा त्यो, नभए त्यो हाम्रो लागि हमासले गाजा कब्जा गरेको जस्तो हुन्छ। एक अर्को कुरा डरलाग्दो कुरा के भनेको छ मोदीले भनेदेखि त्यो चाहिँ अस्तिकै हो क्या अरे, कटिहारमा कि पूर्णियामा भाषण गर्दा उसले के भनेको छ भने यो कोशीको बाढ हामी कन्ट्रोल गरिदिन्छौँ, अब हाम्रो कन्सन्ट्रेसन त्यहाँ हुन्छ भनेको छ। अब कोशी र घाघराहरू जुन चाहिँ छन् हाम्रा पूर्वदेखि लिएर पश्चिमसम्मका नेपालका जुन नदीहरू छन् त्यसबाट आउने बाढ दुईटा तरिकाले मात्रै कन्ट्रोल हुन सक्छ। त्यो नेपालभित्र तपाईँले रिजर्भोयरको सिस्टम लागू गर्नुभयो, के भन्छन् त्यसलाई नेपालीमा जल जमा जलाशययुक्त कार्यक्रम चलाउनु भयो भने त्यो सम्भव छ, या तपाईँले बोर्डरमा तपाईँले ड्याम बनाउनुहुन्छ।
जलाशय।
कति ठाउँमा बनाएर चाहिँ हाम्रा बोर्डरका गाउँहरू, खेतहरू, सहरहरू डुबेको त न्युज आइराखेकै छ नि त। अब यो कुन सिस्टम लगाउँछ? अगर नेपालभित्र गर्ने हो भने यहाँ स्थिर सरकार चाहिएको छ। यस्ता समस्या छन् क्या भारतमा।
होइन, प्रोग्राम त छ श्यामदेव, मैले सुनेको अनुसार मतलब पुल, अब हेर्नुहोस् भारतले डेभलपमेन्टको कुरा, अब संसारमा सबैभन्दा लामो पुल बनाउन लाग्यो क्या यो स्थलमा, सर्फेसमा पूर्णियादेखि मधुबनीसम्म जोड्ने 13.5 किलोमिटरको चाहिँ तपाईँको पुल, पुलै पुल लाग्यो कोशीकोमा, पुलै पुल लाने त्यो प्रोजेक्ट पनि ल्याएको छ।
हो हो बुझेँ। होइन, पुलभन्दा पनि डरलाग्दो के भने पैसा पानी चाहिँ तपाईँले ब्लक गरिदिनु भयो भने त नेपाल त डुब्यो नि।
अब यसमा बुद्धि पुर्याउँछन् कि पुर्याउँदैनन् नेपालीहरूले। त्यस कारणले नयाँ आउने सरकार, अब एउटा च्याप्टर त क्लोज भएको छ, अब अर्को च्याप्टर सुरु हुँदैछ हाम्रो नेपालको राजनीतिमा, नेतृत्वमा। त्यो नयाँ आउने च्याप्टरमा यी चिजहरू, दुईटा चिज बडा इम्पोर्टेन्ट छ। यो जल सम्पदाको के अरे ऊ म्यानेजमेन्ट र यो बङ्गलादेशीहरूको यहाँ इन्क्रोचमेन्ट, यो दुईटा चाहिँ खतरनाक छ। यो चाहिँ सोच्नुपर्छ। अहिले जिस्किएर अहिले हामी अरूहरूको यो बालेन सालेनको कुरा गर्नुभन्दा पनि अबको नेतृत्वले पाँचवटा ती बेसिक चिज र यो दुईटा हाम्रो इन्टरनेसनल असर पर्ने यसमा विचार गरेर आफ्नो पार्टी चलाउन् भन्ने मेरो चाहिँ सल्लाह हो।
सम्झ अब यो अलिकति यो क्वाडको बैठक पनि अब इन्डियामा हुँदैछ। डोनाल्ड ट्रम्प चाहिँ इन्डिया आउनु लागेछ। हुन त खासै त्यस्तो राम्रो सौहार्दपूर्ण सम्बन्ध त छैन भारत र अहिले तपाईँको चाहिँ अमेरिकाको, तर के होला यो क्वाडको?
अस्ति भर्खर त्यहाँ 3टा कि 4टा स्टेटको गभर्नर र न्युयोर्कको मेयरको चुनाव भएको छ। ती सबैमा रिपब्लिकन पार्टीलाई बढार दिएको छ र त्यसमा ट्रम्पले बडा इन्ट्रेस्टिङ कमेन्ट दिएको छ क्या आफ्नो फेसबुकमा। उसले के भनेको छ भने यसपालिको ब्यालेटमा मेरो फोटो थिएन, त्यस कारणले त्यही त मेरो फोटो थिएन भनेको छ।
म चुनाव लडाइ होइन, मेरो कन्टेक्समा चाहिँ चुनाव लडाइ होइन,
किन? अनि अर्को चाहिँ के भनेको छ भने डेमोक्रेट्सहरूले यो सटडाउन गरिदिएको, त्यो बिल पास नगरिदिएको हुनाले भएको हो भनेर भनेको छ। तर उसको पपुल्यारिटी रेटिङ 37मा घटिराखेको छ।
दिन प्रतिदिन खस्किएछ।
अहिले मलाई के लाग्दैछ भने अब उसको 3 वर्ष बाँकी हुन्छ, यो जनवरीमा आउँदैछ अरे भनेर आजको न्युज सुनेको थिएँ मैले है। त्यो जनवरीमा आउँदाखेरि रिकन्साइल गर्न आउँदैछ जस्तो लाग्छ मलाई। अब अमेरिकन प्रेसर चाहिँ नेपालमा चाहिँ कम हुन्छ भन्ने मैले चाहिँ सोचेको छु। जनवरी भनेको यो नोभेम्बर हो, डिसेम्बर जनवरी भनेको हाम्रो चुनावभन्दा पहिले आउँछ। यो फागुनभन्दा पहिले नेपालले एउटा फाइनल टर्न चाहिँ लिन्छ भन्ने मलाई चाहिँ विश्वास छ। ल धन्यवाद।